लागिसकेको अवस्थामा चाहिँ हामीले चाहिँ के गर्ने गरेको छ भने अब यो हिजो अस्तिका दिनहरूमा पनि हामीले भन्दै आइरहेको कुरा हो र हामीले विभिन्न सञ्चार माध्यमहरूबाट पनि हामीले सूचना प्रसारण गरिरहेको छ सर्वसाधारणको हितको लागि र त्यसरी हामीले माइकिङहरू पनि गरिरहेका छौँ। र यति हुँदा हुँदै पनि केही हाम्रो के अरे हाम्रो यहाँका सर्वसाधारणहरू चाहिँ आफू खुसी बाहिर निस्किदिने र हुल के अरे उसमा चाहिँ जमातमा चाहिँ हिँडिदिने, त्यो कारणले गर्दाखेरि चाहिँ यसको रिस्क अझै के अरे बढ्छ भनेर चाहिँ उहाँलाई एउटा सचेत गराउनको लागि चाहिँ त्यसरी चाहिँ बाटोमा हिँड्दै गरेका व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ ल्याएर यहाँ कम्तीमा पनि 2 घन्टा हामीले यहाँ राख्छौँ र उहाँहरूलाई चाहिँ त्यो सम्बन्धी चाहिँ एक खालको सचेतनामूलक चाहिँ सूचनाहरू उहाँहरूलाई चाहिँ भन्छौँ, क्लासहरू लिन्छौँ। र यसमा कस्ता खालका व्यक्तिहरूलाई जस्तो अत्यावश्यक सेवासँग चाहिँ जोडिएका व्यक्तिहरूलाई चाहिँ हामी फेरि यहाँ ल्याउँछौँ। जस्तो कोही बिरामी भएको छ, कोही यो के अरे विद्युत प्राधिकरणसँग चाहिँ रिलेटेड भएर चाहिँ कोही टेक्निसियनहरू हिँड्नु भएको छ, सञ्चारसँग चाहिँ रिलेटेड कोही व्यक्तिहरू चाहिँ हिँड्नु भएको छ, उहाँहरूलाई हामीले ल्याएका छैनौँ। यहाँ चाहिँ हामीले विशुद्ध कस्ता खालका मान्छेहरूलाई लिएर आएका छौँ भने जो आफू खुसी चाहिँ बाहिर निस्कनुहुन्छ, कुनै त्यस्तो इमर्जेन्सी कामसँग रिलेटेड पनि छैन, उहाँहरूलाई चाहिँ हामीले चाहिँ यहाँ ल्याएर राख्छौँ। र यसरी यहाँ ल्याइसके पछाडि लगभग मिनिमम 2 घन्टा मैले अघि भने 2 घन्टा जति हामी यहाँ राख्छौँ र उहाँहरूलाई चाहिँ यस विभिन्न यसको बारेमा चाहिँ विश्वको सिनारियो चाहिँ के छ, अहिले के अरे सम्भ्रान्त मुलुकहरू पनि यसरी यसबाट कसरी प्रताडित छन्, कसरी पीडित भएको छन् भन्ने विषयमा उहाँहरूलाई चाहिँ एउटा एक खालको अवेरनेस क्लासहरू चाहिँ हामी लिन्छौँ। र भोलिका दिनहरूमा फेरि उहाँहरूलाई हामीले स्पष्ट पनि भनेका छौँ, यदि तपाईँहरू फेरि आज जसरी चाहिँ हामीले तपाईँहरूलाई चाहिँ भन्यौँ र भोलि पनि फेरि तपाईँहरू नै यसरी नै तपाईँहरू यहाँ आउनुभयो, हामीले बाटोमा फेला पारेर हामीले क्लास लिने अवस्था आयो भन्ने चाहिँ उहाँहरूको रेकर्ड हामीले राखेका छौँ। र के अरे सङ्क्रामक रोग ऐन 2020 अनुसार चाहिँ फेरि उहाँहरूलाई चाहिँ कानुनी कारबाहीमा हामी चाहिँ अगाडि बढाउँछौँ। अहिले सङ्क्रामक रोग ऐन 2020 ले चाहिँ हामीलाई चाहिँ के अधिकार दिएको छ भन्दा चाहिँ कम्तीमा 6 महिनासम्म चाहिँ उहाँहरूलाई कैद सजाय गर्न सक्ने अधिकार छ। त्यो भएको कारणले गर्दा उहाँहरूलाई हामीले त्यो बारेमा पनि त्यो कानुनी पाटोहरूको बारेमा पनि उहाँहरूलाई चाहिँ हामीले अवेर गराएका छौँ।
अलि कालो ठिक छैन हजुर?
हजुर, नेपाल सरकारले 11 गतेदेखि लकडाउन लागू गरेदेखि जिल्ला ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय साथै अन्य प्रहरी इकाइहरू मातहत राखेर जम्मा हामीले सवारी साधन चल्न नदिनको लागि लकडाउन अवधिभरि थुप्रै सवारी साधनहरू नियन्त्रणमा ल्याएका छन्। जसमध्ये अहिलेसम्म हामीले 32वटा सवारी साधनहरू जुन जुन नियन्त्रणमा ल्याएका छौँ उहाँहरूलाई छोडेकै छैनौँ, किनभने म्याक्सिमम् उहाँहरूको सवारी चालक अनुमति पत्र नभएकोले उहाँहरूलाई चलाउन दिएका छैनौँ र कतिपय सवारी साधनहरूलाई नियन्त्रणमा लिएर अनि उहाँहरूले परिस्थिति हेरेर उहाँहरूलाई कारवाही गरेर चाहिँ छोडेका छौँ।
भनिदिनु त।
अहिलेसम्म 50 भन्दा बढी सवारी साधन हामीले नियन्त्रणमा लिएर अनि कारवाही गरेका छौँ र त्यसमध्ये बजार एरियामा मान्छेको चहलपहल बढेसँगै सवारी साधनको मात्र होइन, बजारमा एरियामा मानिसको चहलपहल बढेसँगै हामीले मानिसलाई पनि सुरुमा प्ले कार्ड अभियानद्वारा उहाँहरूलाई घरमै रहनको लागि अनुरोध गऱ्यौँ। त्यसपछि आजको दिनमा आएर चाहिँ मानिस नियन्त्रणमा लिएर चाहिँ यहाँनिर 2 घन्टा उभ्याएर उहाँहरूलाई कोरोना सम्बन्धी र कोरोना अवधिभरि कसरी उहाँहरू सुरक्षित, उहाँहरू आफ्नो लागि साथै हामी फ्रन्टलाइनमा काम गरिरहेको सुरक्षाकर्मीको लागि कसरी रहन सक्नुहुन्छ, कसरी हामीलाई पनि सेफ बनाउनुहुन्छ भन्ने हिसाबले उहाँहरूले आज नियन्त्रणमा लिएर यहाँनिर कार्यक्रम गरियो।
गर्न सक्दैन, राम राम जप्ने बाहेक अरू केही पनि गर्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी सजग बनौँ, समयमा सचेत हौँ। यो रोग यस्तो महामारीको हिसाबमा चाहिँ फैलिरहेको छ। हामी नेपाल मात्रै होइन, सारा विश्व नै अहिले आक्रान्त भएको अवस्था छ। अहिले सबै इन्डियामा पनि त्यस्तै लकडाउन छ। इन्डियाको तपाईँले भिडियोहरू हेर्नु भएको छ, तपाईँले न्युजहरू सुन्नु भएको छ। अहिले 30 अप्रिलसम्म चाहिँ इन्डियाले पनि आफ्नो लकडाउन चाहिँ बढाइसक्यो। अब हाम्रो यहाँ पनि लगभग अब तपाईँको 3 गतेसम्मको सिनारियो के हुन्छ, सिचुएसन के हुन्छ, त्यस पछाडि चाहिँ लम्बिन सक्छ। अब 3 गतेभन्दा पछाडि लम्ब्यो भने पनि अब धेरै लकडाउन भइसक्यो, कति खुम्चेर बस्नु भनेर तपाईँ त्यो मनमा नराख्नु होला। तपाईँहरू भित्रै बस्नु। जब राज्य सञ्चालनमा बसेका व्यक्तिहरूले हाम्रो बारेमा सोचेका छन्, मेरो जनता खाना पाउँछ कि पाउँदैन, मैले यति गर्दाखेरि चाहिँ कस्तो अवस्थामा परेको छन् उहाँहरूले सम्झिराख्नुपर्छ, बुझिराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि हामी अर्थतन्त्रमा धेरै पछाडि धकेलिसक्यौँ। हाम्रो नेपालको मात्रै होइन, विश्वकै अर्थतन्त्र हेर्ने भने
एकछिन यहाँ सिग्नेचर गराउनु त खै, सिग्नेचर गराऊ अनि
अनि डिस्टेन्स मेन्टेन गर्ने।